आगामी महाधिवेशनमा नेपाली काँग्रेसको नेतृत्व हात पार्ने दाउमा रहेका महामन्त्री गगन थापा र अर्का नेता डाक्टर शेखर कोइरालाबीच दुरी बढ्न थालेको छ। 14औं महाधिवेशनमा एउटै गुटमा रहेका गगन र शेखरबीच पछिल्लो समय दुरी बढ्न थालेको काँग्रेस वृत्तमा चर्चा सुरु भएको छ। काँग्रेसको 15औं महाधिवेशनमा गगन र शेखर दुवैजना सभापतिका आकांक्षी छन्। 14औं महाधिवेशनमा सभापति शेरबहादुर देउवासँग पराजित भएका शेखर आउँदो अधिवेशनमा जसरी पनि सभापतिमा भिड्ने तयारीमा छन्। यही तयारी अनुसार शेखरले अहिलेदेखि नै अभ्यास सुरु गरेका छन्। शेखरलाई सहजताका लागि देउवालाई हातमा लिएर महाधिवेशनपछि सहजै नेतृत्व हात पार्ने वा अहिलेकै गुटको नेतृत्व गर्दै अगाडि बढ्ने विकल्प खाली छ। कतिपयले देउवा स्वयंले शेखरलाई अगाडि सार्ने चर्चा गर्न थालेका छन्, तर शेखर स्वयं भने यसबारे मौन छन्। कतिपय विषयमा देउवा शेखर समन्वय गरेर अघि बढेको देखेपछि गगन तर्सिएका छन्, जसका कारण गगन पनि देउवा निकट हुन प्रयासरत छन्। कतिसम्म भने कुनै समय सरकारका नराम्रा कामको विरोध गरेर नथाक्ने गगन हिजो आज देउवाको प्यारो बन्न चुपचाप छन्। पछिल्लो समय त देउवासँगको नजिक हुने भन्ने प्रतिस्पर्धाका कारण पनि गगन शेखरको दूरी बढ्दै गएको छ। त्यसलाई पुष्टि गर्न कंग्रेसका केही युवाहरूले थालेको युवा संकल्प यात्रा मेचीनगरदेखि महेन्द्रनगर र सरकार जोगाउन देउवाले बनाएको उच्चस्तरीय संयन्त्र काफी छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइराला निकटका युवा पुस्ताका नेताहरूले सुदूरपूर्वदेखि सुदूरपश्चिमको यात्रा गर्न लागेका छन्। युवा संकल्प यात्रा मेचीनगरदेखि महेन्द्रनगर नामक दिएको उक्त यात्राको अगुवाई नेता शेखर निकटका व्यक्तिहरूले गरेका छन्। 23 कार्तिकमा झापाको मेचीनगरबाट सुरु हुने युवा संकल्प यात्रा 4 मङ्सिरमा महेन्द्रनगर पुगेर टुङ्गिनेछ। यात्राका लागि मुख्यतः तराईका जिल्लालाई छनौट गरिएको छ। संकल्प यात्राको टोलीले 23 जिल्लामा छलफल र अन्तर्क्रिया गर्नेछ। झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, मोहतरी, सर्लाही, रौतहट, बारा, पर्सा, मकवानपुर, चितवन, नवलपरासी, रूपन्देही, दाङ, सुर्खेत, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा छलफल र अन्तर्क्रिया गर्ने भएको छ। पूर्व पश्चिम राजमार्गसँग जोडिएका जिल्लामा छलफल गर्ने गरी स्थानहरू तोकिएको युवा संकल्प यात्राका अगुवा भूपेन्द्रजङ शाहीले बताए। उनका अनुसार कंग्रेसका युवा नेताहरूको सामूहिक प्रयासमा अभियान सुरु गरिएको हो। तथापि यात्राको अगुवाई गर्नेहरूमा नेता डाक्टर कोइराला निकटका युवा र विद्यार्थी नेताहरू रहेका छन्। यसमा विगतमा शेखरसँग महामन्त्री गगनसँग जोडेर भन्ने गरिएको शेखर गगन समूहका गगन पक्षधर युवा पुस्ता नेता भने सम्मिलित देखिँदैनन्। शेखर निकट भूपेन्द्रजङ शाही, रञ्जित कर्ण, धर्मेन्द्र नेम्वाङ, प्रेमिका राणा मगर, नरेश यादव, शेख वकिल, मेदनी सिटौला, चन्द्रदेवी जोशी, राधिका हमाल, उदिराम खड्का, लेलिया विश्वकर्मा, सुनिल थापा, विनोद खनाल लगायतको अगुवाईमा यात्रा तय भएको छ। यात्रा मूलत युवाका मुद्दामा केन्द्रित हुने जानकारी गराइएको छ। युवालाई राजनैतिक आन्दोलनको मात्र नभई आर्थिक विकासको पनि साझेदार बनाउने उद्देश्य युवा संकल्प यात्रा गर्न लागि शाहीले बताए। यात्राको उद्देश्यमा लोकतान्त्रिक मूल्य मान्यताको प्रवर्धन, दण्डहीनताको अन्त्य, भ्रष्टाचारको उन्मूलन, सुशासन, युवा उद्यमशीलताको प्रवर्धन लगायतको राखिएको छ। यी उद्देश्य प्राप्त गर्न थालिएको अभियानमा किन गगन पक्षधर युवा समावेश गरिएनन् भन्ने प्रश्नको जवाब भने अभियन्ताहरूले दिएका छैनन्। उनीहरूले यात्रामा समावेश गराउन खोजिएको तर्क दिए पनि कोही पनि गगन पक्षधर सामेल गराइएको देखिँदैन। अभियानका लागि 10 बुँदे एजेन्डा तय गरिएको छ। युवालाई रोजगारीको सुनिश्चितता, भ्रष्टाचार उन्मूलन र सुशासन, महँगी र मूल्यवृद्धि नियन्त्रण, सहकारी पीडितलाई तत्काल राहत र बचत फिर्ता, विभिन्न संस्था तथा सहकारी ठगलाई कारबाही राखिएको छ। साथै उद्यमशीलता, नवप्रवर्धन र कृषिमा लगानी, हरेक क्षेत्रमा युवाको अर्थपूर्ण प्रतिनिधित्व, नागरिक मैत्री सरकार, नागरिकलाई सहज जीवनयापनका लागि राहत तथा सहुलियत र नैतिक मूल्य मान्यतामा आधारित राजनीतिकमाथि छलफल र अन्तर्क्रिया हुने अभियानका अगुवाहरूले जानकारी गराएका छन्। यात्राका दौरानमा प्राप्त सल्लाह, सुझाव र अनुभवलाई दस्तावेजीकरण गरेर पार्टीलाई बुझाउने यात्राका अगुवा शाही बताउँछन्। युवा केन्द्रित यात्रामा पार्टीभित्रको एउटा समूहका नेताहरू मात्रै सम्मिलित हुँदा कंग्रेसभित्र यात्राप्रति आशंका समेत छ। आवरणमा युवाको यात्रा देखाएर फरक उद्देश्य हुन सक्ने कंग्रेस नेताहरूको भनाइ छ। शेखर डाक्टर साहबसँग कुरा भएर यात्रा सुरु गरेको जस्तो लाग्छ। शेखर दाईले हिँड्ने भनेर यात्रा सुरु गरिएको देखिन्छ, कंग्रेसका एक केन्द्रीय सदस्यले आशंका राखे। यात्राको अगुवाई गर्ने शाही भने पार्टीमा सबै पक्षका नेताहरूसँग छलफल गरेर कार्यक्रम राखिएको दावी गर्छन्। सबै जिल्लामा पार्टीका सबै पक्षलाई निम्ता गरिएको छ। सभापतिलाई भेटेर यही बारेमा कुरा गरे। महामन्त्री गगन थापासँग कुरा भयो। शाहीले भने पार्टीको आन्तरिक विषयमा यात्रामा कुरा गर्ने छैनौं। शेखर दाईको ग्राउन्ड रियालिटी बुझ्न हिँड्न लागेको भन्नु हावा कुरा हो। पूर्वदेखि पश्चिमसम्म 30 जनाभन्दा बढीले यात्रा गर्ने भएका छन्। 23 जिल्लाका नेता कार्यकर्तासँग संवादको अन्तर्क्रिया, साङ्गीतिक प्रस्तुति पनि हुने डाक्टर कोइराला निकट विद्यार्थी नेता प्रेमिका राणा मगरले बताइन्। साङ्गीतिक कार्यक्रमको संयोजन गायिका राधिका हमालले गर्ने भएकी छन्। सांस्कृतिक कार्यक्रम मार्फत सचेतना गराउने कार्य हुनेछ। यात्रामा कलाकारको टोली पनि हुन्छ। यात्राका एक अगुवा प्रेमिका राणा मगरले भनिन्, पार्टीको एक पक्षको अगुवाईमा कार्यक्रम राखिए पनि त्यसले नकारात्मक असर नगर्ने उनीको भनाइ छ। युवा उमेर समूहका साथीहरू युवाकै मुद्दा लिएर हिँड्नुलाई खराब नियतले सोच्नु नपर्ने एक केन्द्रीय सदस्यले बताए। ती केन्द्रीय सदस्यले भने अहिले पार्टीभित्र एकले अर्कोलाई नेगेटिभ कुरा गर्ने अवस्था छैन। युवा पुस्ताको कुरा गर्न साथीहरू हिँड्दा त्यो उमेर समूहले पक्षमा बोलिरहने गगन विश्वप्रकाशलाई फाइदै हुन्छ। महामन्त्री गगन थापा निकट नेताले शेखर समूहका युवाहरूको अभियानलाई लिएर सन्देशसहितको स्वागत गरे। युवाका ज्वलन्त मुद्दा सम्बोधन गर्न अभियान थालिएको भए कोही झस्किनु नपर्ने, तर गुटगत मानसिकताबाट अघि बढेको पाइएमा त्यसको स्वाभाविक प्रतिक्रिया उत्पन्न हुने ती नेताले बताए। अभियानलाई हाम्रा साथीहरूबाट असहयोग हुने कुरै छैन, तर तल्लो तहमै गएर उहाँहरूले गुटगत क्रियाकलाप गरेको पाइए हामीलाई आफ्नो समूह सक्रिय गराउन कसैले रोक्न सक्दैन, ती नेताले भने। त्यस्तै जसका लागि प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार बनाउन बुधबार बनाइएको उच्चस्तरीय राजनैतिक संयन्त्र हो। यो संयन्त्रमा कंग्रेसको तर्फबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आर्जु राणा देउबा छन्। कुनै समय देउबालाई संसदीय दलको नेता हुन नदिन प्रतिस्पर्धा गरेर गगन अहिले देउबाको रोजाइमा परेका छन्। सरकारका काम कारबाहीको विषयमा बोल्न डराइरहेका गगनलाई सरकारको काँध थाप्ने जिम्मा दिएर देउबाले आफू निकट बनाउन खोजिरहेका देखिन्छ। देउबाले गगनलाई परीक्षण गर्नका लागि उच्चस्तरीय संयन्त्रमा राखिएको कंग्रेस नेताहरू बताउँछन्। हुन पनि पहिले पहिले सरकारको विरोध गर्न पछि नपर्ने गगन अहिले भने मौन छन्। उनले सहकारी बचत अपचलनको बारेमा नाम आएका सबै नेतामाथि छानबिन हुनुपर्ने बताए पनि सरकारको कार्य सम्पादनका बारेमा चुइक्कै बोलेका छैनन्। शेरबहादुर देउवाको खेमामा उभिएर आगामी महाधिवेशनमा कंग्रेसको सभापति बन्ने दाउमा रहेका कारण पछिल्लो समय उनी सरकारको विरोध गर्न डराएका छन्। तर कंग्रेस नेता शेखर कोइराला सरकारको आलोचनाको रूपमा उभिएका छन्। सुशासन कायम गर्न नसकेको, भ्रष्टाचारको छानबिन नगरेको, शिथिल अर्थतन्त्रलाई लयमा फर्काउन नसकेको र विपदमा परेका नागरिकको उद्धार गर्न नसकेको लगायतका आरोप कोइरालाले लगाउँदै आएका छन्। कोइरालाले सरकार ढल्ने कुरा गरेर जनतालाई भुलभुलैयामा पार्न नहुने तर्क राख्दै आएका छन्। वर्तमान सरकारको निरन्तरतामा जोड दिँदै काम कारबाही चाहिँ सच्चिनुपर्ने उनको भनाइ छ। अहिलेको गठबन्धन बन्नु अघिसम्म राजनैतिक स्वायत्तको लागि कंग्रेस एमाले मिलेर सरकार गठन गर्नुपर्ने कुराको वकालत गर्ने व्यक्ति शेखर नै थिए। अहिले उनै शेखर सरकारको कामप्रति चित्त बुझाउन नसक्ने अवस्थामा पुगेका छन्। सरकारको चर्को आलोचना गर्दा सरकार ढल्ने र ओलीपछि आफू प्रधानमन्त्री हुने बाटो रोकिन्छ कि भनेर देउबा शेखरसँग त्रसित छन्। किनकि कंग्रेस र एमाले बीच गत 17 असारमा भएको 7 बुँदे सहमतिको जगमा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएको छ। सहमति कायमै रहे ओलीपछि देउबा प्रधानमन्त्री बन्ने पक्का छ। एक हिसाबले भावी प्रधानमन्त्रीको रूपमा तोक लागेका देउबाले सरकारको बचाउ गर्ने नेतालाई नै काखी च्याप्नु स्वाभाविकै मान्नुपर्ने अवस्था देखिन्छ।